हेलो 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 साथीहरू, नमस्कार।
हरे हरे हरे।
के छ हजुरहरूको हाल खबर? सन्चै आरामै हुनुहुन्छ होला। मैंने पता है नेपाली में वीडियो बनाना स्टार्ट कर दिया, मैं अब हिंदी मैंने छोड़ दिया क्योंकि नेपाल में अच्छी सरकार आई है, उसके लिए मैं अब नेपाल का सपोर्ट करने लगा हूँ। पहले नहीं करता था, आजकल करने लगा। अनि के छ साथीहरू, सन्चै आरामै? म हुँ तपाईँको आफ्नो साथी साउदीको रियाददेखि। अहिले हामी, म र मेरो साथी, ऊ इन्डियाको
हाय दोस्तों।
भारतको बिहार राज्यदेखि हो, सँगै एउटै अपार्टमेन्टमा बस्छौँ। त्यही भएर आज उसको नाइट ड्युटी हो, मेरो त छुट्टी छ, पिएच चलिरहेको छ, भोलिदेखि मेरो पनि ड्युटी स्टार्ट। त्यही भएर गइरहेको छौँ यहाँको नजिकैको मार्केट, अल अफा मार्केट भन्ने, मेट्रोले जानुपर्छ, त्यहाँ गइरहेको छौँ दुइटै। अनि मलाई त ल्याउनु छ खासमा गहतको दाल, किनभने मेरो किडनी स्टोन छ र घर जाने मेरो प्लानिङ थियो, त्यो अहिले मैले क्यान्सल गरिदिएँ, ड्रप गरिदिएँ, किनभने मेरो हिजो उपचार भइगयो। उपचारमा हेर्दा हुन्छ, पुरै चेकअप भयो भने सानो छ, त्यो हिँडिरहेको छ, त्यही भएर दुख्छ। यहीँ दबाई खाँदा हुन्छ, फोकटमा घर जानु पर्दैन। र कम्पनीले पनि रिस्पोन्सिबिलिटी लियो योचोटि। अनि रिस्पोन्सिबिलिटी के लियो भनेपछि अगर अपरेसनहरू केही पनि गर्नुपर्ने भयो भने कम्पनीले आफ्नै खर्चमा गरिदिन्छ अरे। मेडिसिनहरू चाहिँ मैले आफै बेहोर्नुपर्छ, त्यो त बेहोर्न सकिन्छ होइन। अपरेसनहरू गर्नु पऱ्यो भने झ्याउन्छ, त्यसमा बढी पैसा लाग्छ, त्यही भएर डराइरहेको थिएँ। तर कम्पनीले रेस्पोन्सिबिलिटी लियो, पहिला लिइरहेको थिएन, तर जब मैले हायर म्यानेजमेन्टमा कुरा राखेँ, बल्ल बल्ल रेस्पोन्सिबिलिटी लिन थाल्यो। Thank God मलाई घर जानु परेन, नै त लगभग 6 देखि 7 हजार रियाल खर्च हुन्थ्यो। आउने जानेमा लगभग 2200-2500 रुपियाँ श्रम बनाउनु पर्थ्यो, फेरि काठमाडौँ आउने जाने होटल खर्च, रक्सी खाइन्थ्यो, घरमा अलिअलि सामान लगाएर जानु पर्थ्यो। अनि अपरेसन गर्दा यताउता गर्दा 6 देखि 7 हजार चिलिम भइहाल्थ्यो। यहाँ फ्रीमा सब काम भइहाल्यो, ठिकै भयो, राम्रो भयो, धन्यवाद छ भगवान्लाई यति काम भइगयो। त्यही भएर अहिले हामी दुवैजना जाँदैछौँ मार्केट, वहाँबाट सामान ल्याउँदै हो। तभी मैं बोला था कि ये जैकेट रख के आते हैं, ये बहुत ज़्यादा गर्मी हो गई, क्योंकि रूम पे गर्मी नहीं हो रही थी। अब तो मैं वापस।